ल सुन्छु है, टक्क कानमा लगायो, ल टक्क चाहिँ।
ल है बहिनी, यता पर्नु खोल्यो, झन् उज्यालो आयो भने आउनु। दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो माझ एकजना फेरि पनि सिस्टर हुनुहुन्छ। उहाँ केही समय अगाडि आफ्नै श्रीमानबाट पीडित भइसकेपछि र उहाँको श्रीमानसँग लागेको एकजना टिकटकर जो हनी ट्र्यापर पनि हो भन्ने कुराहरू अहिले बजारमा छ्यापछ्याप्ती आइरहेको छ। उनीहरूको दबाबमा भएकाले गर्दाखेरि उहाँले चाहिँ टिकटक लाइभमै बसेर चाहिँ उहाँले आत्महत्या गर्न प्रयास गर्नुभएको थियो र आज फेरि मृत्युदण्डवादी नागरिक अभियान नेपालको सचिवालयमा उहाँ उपस्थित हुनुहुन्छ। यस सम्बन्धी लिएर हामी केही छलफल गर्नेछौँ, कृपया हामीलाई साथ दिनुहोस्। हजुरलाई स्वागत छ। हजुरलाई स्वागत छ।
नमस्ते, म सावित्रा बस्नेत।
सावित्रा बस्नेत, कति वर्ष हुनुभयो?
30 वर्ष भयो।
30 वर्ष हुनुभयो। कतिजना छोराछोरी छन् हजुर?
एउटा छोरा, एउटा छोरी।
कति कति क्लासमा पढ्छन्?
एउटा 9 क्लासमा, एउटा 5 क्लासमा।
हजुरले चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ एउटा सानो एउटा चिया पसल गर्दै बच्चाहरू पालन पोषण गरिरहेको छु।
चिया पसल कहाँ गर्नुहुन्छ? चिया चन्द्रगिरी कस्तो एरियामा गर्नुहुन्छ?
चन्द्रगिरी।
कुनै एउटा कम्पनीमा गर्नुहुन्छ कि चिया पसल थाप्नु भएको छ कि कुनै एउटा चाहिँ खुला ठाउँमा गर्नु भएको छ कि के ठाउँमा गर्नु भएको छ?
एउटा सटरमा, सटर लिएर चाहिँ चन्द्रगिरी वडा नम्बर 8 सटर लिएर एउटा शङ्कर दाईको घरमा चाहिँ एउटा सानो सटर लिएर चिया पसल गर्दै आएको छु।
हजुर। अनि त्यो कमाइले भ्याउँछ त तपाईँको परिवारलाई देखभाल गर्नको लागि?
अलि भ्याउनु अलिअलि भ्याउँछ। अहिले पहिले चाहिँ भ्याएको थिएन, पहिले सुरु सुरुमा चाहिँ। अहिले चाहिँ अलि बच्चाहरूलाई अलिकति स्कुल खर्च पनि त्यति लाग्दैन, अलिकति
हजुर।
लाग्ने। यो स्कुलमा पहिले योभन्दा अगाडि चाहिँ स्कुलमा धेरै खर्च पनि लाग्थ्यो। यो टिकटकर साथीहरूले, दिदीबहिनीहरूले चाहिँ अलिकति सहयोग गर्नुभएको थियो। सहयोग गरेपछि चाहिँ अलि झोल आएको थियो। अहिले चाहिँ बच्चाहरूलाई त्यति लाग्दैन। बाउ उसको बुवाको चाहिँ जागिर थियो। जागिरले चाहिँ 2-3 वर्ष अगाडिदेखि मैले उसको तलब कस्तो हुन्छ भन्ने थाहा थिएन। उसको तलब कस्तो छ, के कति आउँछ, उसको तलब कति छ। उहाँ काँडाघारीमा बस्ने, काँडाघारी बस्दा पनि उसले कोठा भाडा नतिर्दिने, स्कुलमा नतिर्दिने, यो सबै टिकटकको साथीहरूले चाहिँ सामाजिक सञ्जालमा आउनुभएको मेरो दुःख देख्ने साथीहरूले चाहिँ पैसा उठाएर चाहिँ तिर्दिनुहुन्थ्यो।
भन्न खोजेको तपाईँले कुनै पनि खर्च पाउनुहुन्थ्यो श्रीमानबाट सुरु सुरु?
पाउनु।
तपाईँको श्रीमान चाहिँ के हो, केमा काम गर्नुहुन्छ?
नेपाल प्रहरी।
नेपाल प्रहरीले कति कमाउँछ त्यो पनि हजुरलाई थाहा छैन?
थाहा छैन, तलब उसको कस्तो हुन्छ मलाई थाहा थिएन। पहिले चाहिँ थाहा थियो। पहिले यो आइमाई यो के मभन्दा दोस्रो आइमाईसँग नलाग्दा चाहिँ मलाई सबै कुरै थाहा थियो। राम्रो पनि गर्नुभएको उहाँले, बच्चाहरूलाई राम्रो पनि गर्नुभएको। अनि उसँग लागिसकेपछि चाहिँ अहिले यता तलब यसरी तिर्ने, यसरी लगेको छ भन्ने, उता उसरी लगेको छ भन्ने, यो आज बाइक बिग्रियो भन्ने, भोलि बाइक बिग्रियो भन्ने, पर्सि गाडी बिग्रियो भन्ने, अनि त्यसै गरी चाहिँ घरमा पैसा दिनुहुन्थ्यो।
हजुर। ए भन्न खोजेको तपाईँलाई झुलाइरहन्थ्यो उहाँले?
झुलाइरहनुहुन्थ्यो। अनि स्कुलमा पनि तिर्दिनु भएको थिएन। स्कुलमा तिर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो के गरी तिर्दिनु भएको छ भने पोहोर यहाँ चन्द्रगिरी आएपछि नि उसको नानीको बाबुको बाबाले पनि, बाबाले के गर्नु भएछ भने नानी र बाबुको चाहिँ एउटा सेयर हालिदिएको थिएँ मैले ग्रिन भेन्चरमा। त्यो नानी र बाबुको सेयर बेचेर ल्याएर चाहिँ यहाँ भर्ना गरिदिनु भएछ। त्यहाँबाट फेरि आएर 52,000को चेक दिनुभयो। चेक दिएर चाहिँ अनि स्कुलमा चेक दिनुभएछ।
तपाईँले चेक दिनुभयो?
स्कुलमा चेक दिइसकेपछि चाहिँ उसले पैसा तिर्दिनु भएन। स्कुलबाट घुम जाँदा पनि उठाउनु भएन। बल्ल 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 साथीहरूसँग उठाएर, दिदीहरूले, एउटा दिदी हुनुहुन्छ, दुबईमा दिदी हुनुहुन्छ, दिदीहरूले हेल्प गरेर अहिले त्यो पनि पैसा तिरिसके। अनि फेरि उसले चाहिँ के गर्नुभयो भने मलाई डिभोर्सको मुद्दा हाल्नुभयो। म यहाँ पनि आउने थिइनँ होला। डिभोर्सको मुद्दा हालेको पोहोर फागुनको 22 गते, अहिले फागुनको 22 गते 1 वर्ष भयो।
उसले डिभोर्सको मुद्दा हाल्नु भएछ। म स्कुलमा नानी बाबुको स्कुलमा काम गर्थेँ, उहाँ काँडाघारी पेप्सी कोलाको करियर सिबिआइए भन्ने स्कुलमा काम गर्थेँ, नानी बाबुको स्कुलमा। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ उसले त्यो स्कुलमा काम गर्दाखेरि त्यो केटीले के गर्नुभयो, त्यो केटीलाई चाहिँ उता पोखरा भगाउनु भएछ। अनि पोखरा भगाइसकेपछि अनि डिभोर्सको मुद्दा हाल अनि मात्रै आउँछु भनेर रहेछ क्या। यहाँ नबस, त यहाँ आएर बसेको चाहिँ खतरा हुन्छ, यहाँ नबस, सबैले अब थाहा पाए, अब तँ र म हिँडेको नि थाहा पाए, अब यहाँ नबस भन्नुभएको रहेछ। अनि त्यहाँबाट पोखरा गएँ, पोखरा भगाएर राखेँ। अनि हप्ता हप्ता दिनमा आउने, होटल होटल रङ्गालिने बस्ने, अनि यतातिर आउने, बिहे गरेको छैन भन्ने, बिहे गरेको सिन्दुर पोते लाएको फोटो चाहिँ, सिन्दुर लाएको, खुट्टा मिचेको, अनि मेरो बुढी हो भनेर भिडियो बनाएर चाहिँ उनीहरूको उसमा हाल्ने, मोबाइलमा, उनीहरूको टिकटकमा हाल्ने, रातभरि रक्सी खाने, दुइटै रक्सी खाने, अनि उनीहरूको मोबाइलमा हाल्ने। मोबाइलमा हालिसकेपछि रातभरि मान्छेले लिइसकेको हुन्थ्यो। अनि लिइसकेपछि अनि बिहान उठेर उनीहरू होसमा आइसकेपछि फेरि डिलिट हान्ने। अनि मेरो मोबाइलबाट चाहिँ त्यो फोटो खिचेको होइन, एआई हो भनेर भनिदिने भक्तपुर अदालतमा पनि उनीहरूले। अनि डिभोर्सको मुद्दा हाल्नुभयो। अनि डिभोर्सको मुद्दा हालेर पोहोर 24 गते, चैतको 24 गते के भन्नुभयो भने बिहान चैते दसैँको दिन थियो। अनि 24 गते बिहान आएर म यस्तो दबाब दिँदा त, मलाई यस्तो दुःख दिँदा त निस्केर हिँड्दिनँ, म भए झुन्डेर मरिसक्थेँ, कि नभए फलालेर मरिसक्थेँ, कि घर छोडेर हिँडिसक्थेँ, किन बस्छेस् भनेर भन्नुभयो। अनि यो बाबु र नानी ढोका ढोका, उसो बाबा आउनु नआउने, ढोका ढोकामा लुकेर बस्ने। अनि फेरि म त्यो 24 गते बेलुका 11 बजे राति यहाँ माइत आएँ। माइत आइसकेपछि मेरो बच्चाको लुगा, मेरो लुगा, बच्चाको जुत्ता चप्पल, अनि अलिअलि बाबुले के भन्नु भने, मम्मी हामी त अब मामा घर बसेर सधैँभरि मामा घर बसेर हुँदैन, हामी कोठा लिएर बस्नुपर्छ, अलिअलि भाँडा चाहिँ लिएर जाउँ न, यो सामान लिएर नगए पनि भन्यो। मैले भाँडा लिएर आएँ। मैले पनि घरको काम गर्थेँ, स्कुलमा काम गर्थेँ, घर त्यसरी किनेको भाँडा थियो। मैले मेरो पनि दुःख थियो नि त त्यहाँ त। अनि उसले के भन्नुभयो भने 15-20 दिन पछाडि चाहिँ उसले थाहा पाउनु भएछ म यहाँ आएको। मैले त्यही पनि यहाँ टिकटकहरू भिडियोहरू यता माइतीको हालेँ, अनि थाहा पाउनु भएछ। थाहा पाएपछि बेसरी उहाँ कोठामा गएर मेरो सामान चोरी भन्नुभयो। मेरो सामान चोरेर चोरले लिएर हिँडेछ, म भोलि धुन्चे पाखाबाट गुन्डा लिएर गएर म कसलाई के गर्नुपर्छ घर गरे गएर आगो लाउँछु भनेर भन्नुभयो। अनि भनेपछि दुईजना लाइफमा बस्ने, चोर्नी भन्ने, पोका बोकेर गएकी भन्ने, त्यस्तो त्यस्तो आरोप लाउनु भयो दुईजनै लाइफमा बसेर। अनि लाइफमा बसेर उसले डिभोर्स they, खालि डिभोर्स they, खालि डिभोर्स they भनेर दबाब दिने रहेछ उसले। अनि डिभोर्सको मुद्दा हाल्नु, डिभोर्स चाहिँ मेरो किन भए केटासँग लागेको गल्ती हुनु पर्यो, मेरो प्रमाण हुनु पर्यो, कि नभए केटासँग बोलेको प्रमाण हुनु पर्यो, कि नभए केटा ल्याएको प्रमाण हुनु पर्यो। मैले के गल्ती गरेको छु र मेरो डिभोर्स हुन्छ उसँग? डिभोर्स मपट्टि नै फैसला आयो। मैले मेरो वकिल पनि थिएन, कोही पनि थिएन, म आफै बस गरेर दुईवटा एउटा दिदी राखेको थिएँ मैले वकिल। त्यो दिन त्यो वकिलै थिएनन्, म आफै गएर बस गरेर मपट्टि फैसला आयो।
तपाईँले जित्नुभयो।
जितेँ।
त्यसो भए त सुन्नु, जस्तो कहिलेदेखि यो घटना घट्यो तपाईँको लाइफमा चाहिँ, कुन दिनदेखि तपाईँले जाने अनुसार कुन दिनदेखि चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ दुःख दिने, त्यसपछि तपाईँबाट तपाईँको श्रीमान गुमेको जस्तो भन्ने कुरा कति बेला थाहा भयो हजुरलाई चाहिँ?
यो 4 वर्ष अगाडिदेखि थाहा भयो।
हजुर।
4 वर्ष अगाडिदेखि थाहा भयो। अनि मैले एकचोटि भक्तपुरमा रङ्गे हात पनि भेटाएँ उनीहरू दुइटैलाई कोठामा भेटाउँदाखेरि मैले चाहिँ त्यो सानो ठिमी पुलिस चौकी लिएर आएँ उनीहरूलाई राति 9 बजे भेटाएर। अनि राति 9 बजे कतिचोटि भेटाइसकेँ रङ्गे हात त कति थुप्रोचोटि भेटाएको हो, म भन्दै जान्छु। अनि रङ्गे हात भेटायो। रङ्गे हात भेटाइसकेपछि अनि म ऊ विदेश जाने भयो, म विदेश जाने, उसको छोराछोरी सम्हालेर बस भनेर त्यो चौकीमा त्यस्तो कुरा गरेँ, उनीहरू छुट्नलाई रहेछ। अनि तँ छोराछोरी बुढी सम्हालेर म बस्छु, यो विदेश गइहाल्छ भनेर मलाई चाहिँ सल्लाह गरे क्या। त्यो पुलिस चौकीमा हुनु त हो मेरो बुढो अब आउँछ के अरे छुट्छ भनेर मैले एकचोटिलाई माग्दिएँ होइन। बाउ बिहाको मुद्दा दर्ता हुन दिइनँ मैले। बुढालाई लिएर आएँ मैले घरमा छोरा।
भन्न खोजेको तपाईँले बाउ विवाहको चाहिँ मुद्दा हाल्न प्रयास गर्नुभएको थियो, तर तपाईँको श्रीमानप्रति तपाईँको मन फर्केको कारणले गर्दाखेरि तपाईँले त मुद्दा हाल्नु भएन, श्रीमानलाई झिकाउनु भयो।
हजुर हालिनँ, झिकेर लिएर आएँ। घरमा लिएर आइसकेपछि फेरि 3-4 दिनको दिन त फेरि रङ्गे हात भेट्छु म। अनि त्यहाँका दाईहरूले पनि के भन्नुभएको थियो, त्यो बुढीलाई छोराछोरीलाई घुम्न लैजा फेस गरा भन्नुभएको थियो। वडा अध्यक्ष दाई, म गाउँको वडा अध्यक्ष दाईहरूले पनि म पैसा हालिदिन्छु, पैसा छैन भने पनि फेस गरा, छोराछोरीलाई फेस गरा, बुढीलाई घुम्न लैजा, बुढीको मन मरिसकेको छ, तँ यस्तो भएर नहिँड भनेर दाईहरूले पनि सम्झाउनु भयो। अनि त्यो गाउँको दाईहरूले पनि सम्झाउनु भयो। अनि ऊ सम्झिनु भएन। उल्टै 10 दिनको बिदा माग्थेँ मैले, 10 दिनको अफिसमा बिदा माग्थेँ। अनि बिदा मागेपछि त उसले त गाउँ रामेछाप मन्थली लगेर राखेको रहेछ, मन्थली लगेर सँगै लिएर गयो, मलाई लिएर जा भनेर दाईहरूले बिदा मागिदिनु भयो। त्यहाँबाट उसलाई लिएर गइसकेको रहेछ। उसलाई लिएर गएपछि अनि आयो के भनेर टिकटक हाल्ने भने मलाई मन पर्यो त तेरे बुढालाई रक्सी चाहिने, तेरो बुढाको म प्यारी भन्दै अनि टिकटक हाल्ने। अझ उसले मलाई टर्चर दिने क्या सामाजिक सञ्जालमा, यस्तो उस्ती टटौरी अनेक थरी नाम राखेर यी दुइटाले मलाई टर्चर दिने। अनि टर्चर दिइसकेपछि फेरि अनि मैले बाउबिहाको मुद्दा म हाल्ने थिइनँ, अहिले बाउबिहाको मुद्दा म हाल्ने थिइनँ। के भन्यो भने ओ टटौरी चोर, ए चोर्नी, ए कोठाबाट नि खोका बोकेर हिँड्ने रन्डी भन्ने राडी भन्ने त्यो तथा नाम गाली गर्ने उसले मलाई। अनि त्यो तथा नाम गाली गरिसकेपछि मैले लु न त हो तँलाई मैले छोडिदिएको थिएँ, म आफ्नो गरेर खाएर यहाँ आइसकेको थिएँ, तँ आफ्नो गरेर खान्थिस्, मैले छोएको म उनीहरूलाई छुँदैन थिएँ। म दुईवटा छोराछोरी टिपेर लिएर आएर थिएँ, अनि एउटा सानो चिया पसल गरिहाल्थेँ, यिनीहरूलाई म छोडिदिइसकेको थिएँ म आफ्नो गरेर खान्छु भनेर। उनीहरूले तथा नाम लाइफमा बसेर गाली गर्न लागे। गाली गर्न लागेपछि लु त भनेर मैले डिभोर्सको उसको मुद्दा हालिदिएँ, बाउबिहाको मुद्दा हालिदिएँ। बाउबिहाको मुद्दा हालिदिएपछि आज सार्छ भोलि सार्छ। बाउबिहाको मुद्दा हालिसकेपछि नि बाल्टी त्यो उसको होटलमा के अरे यो एयरपोर्टको सिनामङ्गलको बाल्टिक होटलमा बसेका छन् एकचोटि। त्यहाँबाट यहाँ कविता खाजाघरमा भेट्टा एकचोटि फेला परेको थियो। एकचोटि मैले सब प्रमाण राखिरहेको छु सबै। पछि देखाउनु मपट्टि फैसला आएन भने त मैले यति गर्दा गर्दै नि मेरो यत्रो प्रमाण हुँदा पनि मपट्टि फैसला आएन भने त म अनसन बस्नुपर्छ नि, अनसन बस्न सजिलो हुन्छ नि त, माइती घर मण्डलमा बस्नुपर्छ नि त म। त्यही भएर मैले अहिले छोरा त्यो उसको तलब कति छ गर्ने मान्छेले यस्तो जागिर लिलामी भए पनि बाइक छ, ए छोराछोरी के गर्यौ, कति पढ्यौ, छोराछोरीको माया हुन्छ भने त्यो न त्यो आइमाईलाई माया हुने न लोग्ने मान्छेलाई माया हुने छोराछोरीको। उसको पनि कतिवटाको घरबार बिगारेको, पहिलेको एउटा बस्ने, त्यहाँबाट फेरि को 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 त्यो यो त चार चौथो पाँचौँ नम्बरमा पर्ने होला यो।
तपाईँ कति बेला तपाईँले आत्महत्या गर्न प्रयास गर्नुभयो, के गरेर आत्महत्या गर्न प्रयास गर्नुभयो र तपाईँलाई कसले बचायो?
मलाई चाहिँ कसले बचायो भने दाइले, मेरो दाइले कल गरेर म आत्महत्या लाइफ बसेर अब यसलाई नै ज्यानमारामै पार्नुपर्छ, म अब यो बाँचेर काम छैन भनेर छोराछोरीलाई स्कुल पठाएँ। स्कुल काम गर्दै बच्चाको स्कुलमै काम गर्थेँ। स्कुलमा काम गरिसकेपछि के भयो भने म फर्केर आएँ, म काम गर्नु मन छैन मलाई भनेर मलाई बेसरी रातभरि टर्चर के अरे अनेक थरी चाहिँ उ गर्ने लिलाम उ पार्ने मलाई, ए यो केटासँग बोल्छे, यो केटासँग फोन गर्छे, तेरी बुढी यस्तो गर्छे भनेर टर्चर दिन लाउने क्या उको। टर्चर दिन लागिसकेपछि अनि म बाँचेर काम छैन, मोबाइल पनि फुटाइदिनु भयो मेरो एउटा, उसले गर्दाखेरि मेरो मोबाइल पनि फुटाइदिनु भयो, सुन पनि गयो, गाडी नि गयो, बाइक नि गएको। अनि त्यहाँबाट उसले मेरो मोबाइल फुटाइदिनु भयो। फुटाइदिइसकेपछि मैले अर्को मोबाइल किनेको 2-3 हप्ता जति भएको थियो। अनि त्यहाँबाट ओल्लो कोठामा सुत्ने, म पल्लो कोठामा सुत्ने। पल्लो कोठामा सुतेपछि रातभरि कल गर्ने, म्यासेज गर्ने, बच्चाहरूको छेउमा लाइभ बस्ने, नाना थरी बोल्ने, अनि मलाई नदेखाउने, मलाई चाहिँ नदेखाउने, अनि नाना थरी बोल्ने। बोलिसकेपछि बच्चाहरू पनि बेसरी रुने कराउने। यो मेरो छोरालाई त झन् डिप्रेसनमै पुगेको हो मेरो छोरो त, नानी चाहिँ अलिक बच्चा भएर हो। अनि बच्चा भएर अलि उसले बुझेको छैन, जानेको छैन। छोरालाई चाहिँ अहिलेसम्म पनि बाबु बाबाको माया लाग्दैन, तिमीलाई बाबाको याद आउँदैन भन्दाखेरि त्यो मरिसक्यो क्या मम्मी, याद नगर्नु तपाईँ भनेर भन्छ मेरो छोरो अहिले पनि। म हाम्रो याद आउने भयो, बाबाले हाम्रो याद गर्ने भएदेखि के पढिस् बाबु, कतिमा पुगिस्, के खाइस्, के लाइस्, तिमीहरूको पैसा थिएन के गरी गऱ्यौ भनेर फोन गर्नुहुन्थ्यो होला हाम्रो माया भएदेखि भनेर रातभरि देउरको कोठामा पनि रातभरि त्यो उतापट्टि कोठामा फोन गरेर त्यो आइमाईलाई फोन गरेर अहिले बसेको छैन, सँगै बसेको छैन नि त, ऊ पोखरा बस्ने, ऊ काँडाघारी बस्ने, देउरको कोठामा फोन गर्ने रे एउटा कोठामा बसेर। अनि बसेर त्यो देउरकी छोरीलाई, छोरी 15 वर्षकी छोरी छे, त्यो 15 वर्षकी छोरीको अगाडि फोन गरेर के भन्ने रे भने रातभरि कल गर्ने रे, मेरो छोरीलाई पढ्नलाई डिस्टर्ब भयो भनेर देवरले भन्दाखेरि अनि त्यो छोरीको बुक च्यातेर अहिले स्कुल पनि जान सकेको छैन त्यो छोरी पनि, बुक च्यातिदिएर हिँड्यो अरे। अनि छोराले त्यसो भनिसकेपछि म होस् न त भनेर भन्छु। अनि भक्तपुर त्यो जिल्ला अदालतमा ऊ हालेको त्यो बच्चालाई अदालत लिएर जान सक्दैन, बच्चाले हेर्न सक्दैनन्, त्यो ओतिर परतिर यस्तो गरेर बसेका हुन्छन् अदालतमा, अदालतको अगाडि। उनीहरूको पुलिस प्रशासन चाहिँ उनीहरूलाई एउटा एउटा पुलिस प्रशासन ऊ अगाडि पछाडि बसेका हुन्छन्, अदालतको ढोकाबाट भित्र छिराउँछन् पुलिसले।
हजुर, जस्तो तपाईँको धेरै समस्या भएको कुरा तपाईँले गर्नुभयो होइन, अब तपाईँले चाहिँ अब धेरै पीडाहरू भोगिरहनु भएको अवस्था तपाईँले गर्नुभयो।
हजुर
अब तपाईँले कानुनी उपचार पनि खोजी गर्नुभयो, कानुनी उपचार अनुसार अब तपाईँको फैसला तपाईँले जितिसक्नुभयो भन्ने कुरा तपाईँले गर्नुभयो।
हजुर।
अब पछिल्लो समयमा अब डिभोर्सको मुद्दा तपाईँले जितिहाल्नुभयो। अर्को कुरा तपाईँले चाहिँ अब बहुविवाहको हाल्ने भन्नुभएको छ नि मुद्दा, त्यो हालिसक्नु भएको छ कि छैन?
मुद्दा हालिसकेको, अब 29 गते फैसला छ।
29 गते फैसला छ। अब यो हामीलाई बताइदिनुहोस् न त, अब अहिले चाहिँ तपाईँलाई कसरी व्यवहार गर्दैछ त यो कानुनी प्रक्रियामा पनि तपाईँले उसलाई चाहिँ कानुनी प्रकारले चाहिँ उसलाई मुद्दा हाल्दै गर्दा तपाईँप्रतिको उसको व्यवहार कस्तो छ अहिले, उसको र त्यो जुन उसँग लागेको त्यो फाइनेन्सियली कस्तो छ तपाईँसँग अहिले तत्काल चाहिँ?
उसले चाहिँ के भन्नु, उसँग त मेरो सम्पर्क केही छैन, उनीहरूले मलाई सम्पर्क गर्दैनन्। मलाई धेरै गाह्रो भएको छ अब दुईवटा बच्चा पाल्न लाउन खाना दिनलाई मलाई धेरै एउटा चिया पसलबाट मलाई पुगेको छैन, रातभरि नि सुत्दिनँ। ओतिर एउटा अफिसमा काम गर्न जान्छु, भात पकाउन जान्छु, त्यहाँबाट भात पकाएर 10,000 दिनुहुन्छ, त्यहाँबाट ल्याएर बच्चाहरूको स्कुलमा तिर्छु। त्यहाँबाट फेरि आफ्नो होटल आफ्नो चिया पसल छ, आफ्नो चिया पसल गर्छु, चिया पसल बन्द गरेर म परतिर भात कारखानामा भात पकाउन जान्छु। भात पकाउन गएर फेरि एउटा सशस्त्र दाईको बच्चा, बहिनीको बच्चा हेर्न ल्याएको छु, त्यो उसको पैसाले चाहिँ कोठा भाडा तिर्छु।
हजुर,
त्यही गरेर जीविका चलिरहेछ। अब यो मलाई उसको आज पनि छैन, भोलि पनि जागिर छैन। उसले
अब जागिरबाट पनि आउट भइसक्यो।
आउट लिलामितमा छ जागिर त के उसँग ऊपट्टि फैसला आयो भने त जागिर जोडिन्छ उसको। अनि
उसतर्फ फैसला आएन भने चाहिँ के हुन्छ त? तपाईँलाई उसले पाउनु पर्ने रकम तपाईँले पाउनुहुन्छ कि हुन्न?
पाउँदिनँ म पाउँदिनँ। मलाई चाहिँ अहिले पनि पहिले पनि हेरेको थिएन, अहिले पनि हेरेको छैन। मेरो अब म आफू गरेर खाने भइसकेँ, अब डिप्रेसनबाट म निस्किसकेँ होइन। निस्किसकेपछि अब मलाई उसको जागिर पनि चाहिँदैन। मलाई पूर्व यी दुइटालाई पूर्वपक्षी हालोस्, 5 वर्षदेखि 10 वर्षसम्म जेल चलन, जेल हालिदियोस्, मलाई पुग्छ त्यति भएपछि।
5 वर्ष जेल हालेर पुग्छ तपाईँलाई?
5 वर्षदेखि 10 वर्षसम्म जेल हालिदियोस्। यो अर्काको छोरा छोरी अनि यो बुढी छ भन्दा भन्दै अर्काको बुढी ल्याउनेलाई पनि यो मृत्युदण्डको सजाय नै होस्। अनि यो आइमाईलाई पनि यो मृत्युदण्डको सजाय नै होस्। र यो दुई चारवटा आइमाईले गर्दाखेरि यो दुनियाँको घर भाँडेको छ, बच्चाहरूले दुःख पाएका छन्, यो महिलाले दुःख पाएका छन्। यो सोझा साझा महिलासँग त्यस्तो आइमाई जोडिन आएर, लोग्ने मान्छेसँग जोडिन आएर दुःख पाइरहेका छन् नि त। अरू एकजनाले गर्दाखेरि कतिजनाको जिन्दगी बर्बाद हुन्छ घरमा।
अहिले तपाईँको कति चाहिँ सम्पत्ति चाहिँ सकिसक्यो? यो जुन अहिले झमेला भयो नि त, यो 4-5 वर्ष त धेरै झमेला भयो।
हजुर,
अब तपाईँले धेरै मुद्दाहरू गर्दाखेरि पनि पैसा गुमाउनु भयो होला, श्रीमानबाट पनि केही सहयोग आएन। अहिलेसम्म कतिको सम्पत्ति यो जुन स्त्रीसँग चाहिँ उहाँ लागिसकेपछि कतिको घाटा भयो हजुरहरूलाई? कति गुमाउनु भयो?
घाटा धेरै भइसक्यो।
कतिसम्मको गुमाउनु भयो? जग्गा जमिन पनि गुम्यो कि गुमेन?
जग्गा जमिन त छँदा नि थिएन। एउटा गाडी थियो, वीरगन्ज लगेर बेचेर खानुभएछ दुईजनाले। अनि अर्को एउटा मेरो सुन थियो, सुन चाहिँ एउटा नौगेडी थियो, नौगेडी लगेर राखेर भनेर बेचेर उसले अब घुम्न जानुभयो कि डान्स पार्क जाने, क्लब जाने, दोहोरी जाने, ए महँगो महँगो होटलमा बस्ने, त्यस्तो गरेर बस्नुहुन्थ्यो, मलाई केही घरमा यस्तो चामल ल्याइदिएर मात्रै नि हुँदैन थियो। एक बोरा चामल ल्याइदिनु भयो भने ए यस्तो ल्याइदिएको छ त, यस्तो फलानु थोक कि नाम लिएर बस्छस्, यस्तो ल्याइदिएको छ त, यस्तो खान पाइनस् भनेर भन्नुहुन्थ्यो। मलाई ल्याइदिनु भयो भने, उसले ल्याइदिनु भयो भने।
हजुर, ठिक छ। तपाईँहरूले उहाँलाई रङ्गै हात कतिचोटि पाउनुभयो? तपाईँले
3 चोटि अठ्याएको।
3 चोटि अठाउनु भयो होइन?
हजुर,
रङ्गै हात भन्नुभयो। तपाईँ एक्लै जानुभएको थियो कि अरू को को गएको थियो उहाँलाई? त्यो तिनै पटकमा चाहिँ को को गएको थियो?
एकचोटि म एक्लै गएर चाहिँ रङ्गे हात अठ्याएँ। अनि त्यहाँबाट सानो ठिमी भक्तपुर, अनि सानो ठिमी भक्तपुरमा चाहिँ त्यो पुलिस चौकी, पुलिस स्टेसन नजिकै बस्दा रहेछन् ती।
कहाँ पक्रिनु भयो पहिलो पटक? हजुर,
अनि सानो ठिमी स्टेसनमा बस्दाखेरि चाहिँ म बिहानै गएँ। बिहानै जाँदाखेरि चाहिँ ऊ उनीहरू कोठामा दुइटै रहेछन्। म गएको देखेर चाल पाउनु भएर चाहिँ ऊ झ्यालबाट निस्केर भाग्नुभयो। अनि ऊ केटी चाहिँ त्यहीँ बसेको हो। अनि पुलिसले बाटामा पुलिसले अठ्याएर चाहिँ लानुभयो होइन। अनि यस्तो उस्तो होइन, यो हुँदै होइन भनेर छोडिदिनु भयो है।
कसले पुलिस प्रशासनले छोडिदिएको?
छोडेसकेपछि होइन, म आफैले छोडिदिएको हो। अब यस्तो गर्दिनँ म, यो घरमा आउँदा नि आउँदिनँ भनेर। अनि फेरि 3-4 दिन पछाडि फेरि अठ्यायो। फेरि अठ्याएपछि मैले आमाजु दिदी लगेँ, त्यहाँबाट देवर लगेँ। त्यो मेरो सन्तान मैले कसैलाई पनि बोलाइनँ, दाइलाई नि बोलाइनँ, भाउजूलाई नि बोलाइनँ, आमा बाउलाई नि भनिनँ, कसैलाई पनि भनिनँ। देवर लगेँ, आमाजु दिदी लगेँ। के हो दिदी सब यस्तो यस्तो गरेर हिँड्नुहुन्छ, यसरी यसरी फोटो हाल्नु, यसरी यसरी फोटो हाल्नुहुन्छ, सिन्दुरको फोटो, सिन्दुर लगाएको फोटो हाल्नुहुन्छ, के हो दिदी? म यो बच्चा लिएर आत्महत्या गर्नुपर्छ कि यिनीहरूले यसकै ढोकामा आएर आत्महत्या गर्नुपर्छ कि यो के गरेको भनेर भन्दाखेरि एकचोटिलाई माफी गर, त्यो अब यो उसँग यो आउन नि नपाउने, उसँग आउन नि नपाउने भनेर कागज भयो त्यहाँ। त्यहाँ कागज भयो नि हुन त हो। अब म त बच्चा छन् नि त मेरो त दुइटा, उसले पनि बाबा, बच्चाले नै बाबा भन्नुपर्छ। म पनि त 14 वर्ष उमेरदेखि गएर उसँग उसको आधी जीवन त बिताइसकेँ त, म 30 वर्षको भइसकेँ, आधी जीवन त म बिताइसकेँ त उसँगै। अनि त्यहाँबाट फेरि भन साडु बाटो आएँ, साडु बाटो उसको केही सिप लागेन, फेरि अठ्याएँ। फेरि अठ्याएर साडु बाटो ल्याएपछि 70,000 मैले उसँग तिर्नु छ, उसको पैसा तिर्नु छ। उसँग 70,000 तिरिसकेपछि म तँसँग म जाँदा पनि जान्न, तँसँग म जाँदा पनि जान्न, त्यो यति पैसा तिर्दिनु पाएदेखि भनेर अझ मैले दाइसँग पैसा मागेको थिएँ क्या। दाइसँग, दाइले पैसा दिनु भएन मलाई। दाइले बुझिसक्नु भएको थियो नि त, यो मान्छे छोड्दैन, तैँले पटक पटक अठ्याएर लान्छेस्, छोडिदिन्छेस्, अब हामी तेरोमा चाहिँ हामी कोही आउँदैनौँ भनेर मलाई छोडिदिइसक्नु भएको थियो दाइ हो। दाइ भाउजूले मेरो सन्तानले मलाई छोडिदिइसक्नु भएको थियो क्या। अनि छोडिदिइसकेपछि के भन्नु एकचोटि प्लिज दाइ मलाई त्यति पैसा दिनु, मेरो बुढो आउँछ भने भनेर मैले दाइसँग रिक्वेस्ट गरेँ। दाइले मलाई पैसा दिनु भएन। नदिइसकेपछि मैले कानको आधी तोलाको झुम्का थियो, आधी तोलाको झुम्का बेचेर उसको पैसा मैले तिर्न पठाएँ क्या। उसको तिर्न पठाइसकेपछि त्यो तिरेको एक हप्ता पछाडि त फेरि रङ्गे हात भेटाएँ मैले। फेरि रङ्गे हात भेटाएपछि के भन्नुभयो भने पुलिस चौकीमा 4 दिन 3 दिन थुनाएँ, 3 दिन त्यही सानो ठिमीमै के अरे थुनिसकेपछि फेरि म अब विदेश जाने, विदेश एकचोटिलाई मलाई छोडिदिनु, माफ गरिदिनु, म अब मेरो छोराछोरी सम्हालेर बस्छु, ऊ विदेश जान्छ, आफ्नो आफ्नो बाटो लाग्ने भनेर भने। न त हो अब दाई भाउजू पनि सबै रिसाएका छन्, अब यो बुढो पनि मलाई छोडिदियो भने म के गर्नु भनेर चाहिँ मैले लिएर आएँ। लिएर आइसकेपछि दाई भाउजू माइतीले मलाई कसैले हेर्नु हुँदैन थियो, मलाई कसैले पनि हेर्नु हुँदैन थियो। हेर्नु नहेरिसकेपछि ए त्यसको माइतीले पनि नहेर्ने, कसैले पनि नहेर्ने, यसलाई जे गरे नि हुन्छ भनेर त्यो 15-20 दिन पछाडि कतार गई त्यो केटी। कतार गइसकेपछि झन् टर्चर, तँसित गर, कोठामा गर झगडा गर, यस्तो यसरी नसुत त्यो कोठामा, म बाहिर पैसा हालिदिन्छु, म बाहिर जडीबुटीतिर अरू केटीसँग अरूसँग सम्बन्ध राख, बरु बाहिर जा भनेर त्यस्तो गर्ने क्या, त्यसरी तनाव दिने त्यो केटीले त्यसले। अनि उसको के अरे लक्ष्मी 3 महिना भदौमा गयो, भदौ असोज कार्तिकमा त कार्तिकमा लक्ष्मी पूजा थियो। लक्ष्मी पूजाको दिन त ल्याएर उसले बानेश्वर लगानी कोष झिकेर झिकेर ल्याएर लुकाएर राखिसकेको रहेछ। राखिसकेपछि उसले राखिसकेपछि फेरि त्यहाँबाट म गइनँ खोज्नलाई, त्यहाँबाट चाहिँ म छोड्दिनँ, म आफ्नो गरेर खाने, म ऊ आफ्नो गरेर खाने, मैले खोजिदिँदा केही गरिनँ। म आइस भन्दाखेरि किन लुकाएर राखेको भन्दाखेरि बेसरी मुख छाड्ने, बेसरी ए बच्चाहरूको छेउमा रैँदालो झगडा मात्रै झगडा मात्रै। त्यो बच्चाहरूलाई डिप्रेसन पुर्यायो, मलाई पनि डिप्रेसन पुर्यायो, बच्चाहरूलाई पनि डिप्रेसन पुर्यायो। अनि म छोड्दिनँ, म छोड्दै छोड्दिनँ, म कि त्यो उसलाई छोड कि मलाई छोड भन्दाखेरि म तँलाई छोडिदिन्छु, उसलाई छोड्दिनँ भन्ने कुरा आएपछि अनि उसले डिभोर्सको मुद्दा हालेछ। उसले डिभोर्सको मुद्दा हालिसकेपछि म आएँ, म रात दिन आउने टर्चर दिने, रात दिन आउने टर्चर दिने भएपछि अनि म आत्महत्या गर्न लागेँ।
तपाईँमाथि हातपात हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो, कुट्ने पिट्ने, अझ मलाई त सुन चोर लाउने, सुन चोरेर खाइ भन्ने, सुन बेचेर खाइस् भन्ने, ऊ आफै लगेर चोरेर लगेर बेचेर खाने, अनि त्यहाँबाट मलाई सुन चोरेर बेचेर खाइस् भनेर काँडघारी पुलिस स्टेसनमै पुर्याएको मलाई। अझ उही उहाँ पनि पिट्नुहुन्थ्यो, त्यहाँ पनि पिट्नुहुन्थ्यो, ओरतिर परतिर पनि देख्नुहुन्थ्यो मलाई। कति कुटेर बेहोस पारेर टोइलेटमा कुटेर डाल्यो, कति कुटेर बेहोस पारेर अनि कोहीले हस्पिटल लाने, अनि त्यहाँबाट प्लिज भन्ने, खुट्टा ढोग्ने छोड्ने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यो केटी टर्चर दिने, कि त्यसलाई छोड भन्ने, त्यसलाई छोड भन्ने, त्यसलाई छोड भन्ने, बेसरी उसलाई टर्चर दिने रहेछ। अनि त्यहाँबाट म यहाँ चौथे दसैँको उसमा आएँ। चौथे दसैँको बेलुका 11 बजे राति यहाँ माइत आएपछि भाउजूहरू सुतिसक्नु भएको रहेछ। सुतिसकेपछि बाबु यो गेट नाघेर जाऊ, माइजूलाई बोलाऊ भनेर भने मैले। ट्याक्सीमा गएको, उसको सामान लगेको भए म गाडीमै गइहाल्थेँ नि त, एउटा केही सामान। अनि चोर लायो मेरो यस्तो सामान लगी भन्ने, उस्तो सामान लगी भन्ने, गुन्डा लिएर जान्छु भन्ने, धुन्चे पाखाबाट गुन्डा लिएर जान्छु भन्ने, लाइट बस्ने कराउने गरेपछि मैले बोकियाको मुद्दा हालिसकेपछि अहिले सार्देको सार्दै सार्देको सार्दै गरेर सार्देको सार्दै गर्ने म जाने यत्रो। अब बच्चा मेरो त बच्चा पाल्नुपर्छ, उनीहरूको जसरी डुलेर खाएर हुँदैन, मैले बच्चा पाल्नुपर्छ, खुवाउनु पर्यो, लाउनु पर्यो, महिनामा जुत्ता च्यातिन्छ, कपी च्यातिन्छ, कपी सिद्धिन्छ, पेन सकिन्छ, ड्रेस च्यातिन्छ, मैले त हरेक चिज गर्नुपर्छ। गरिसकेपछि उसले उनीहरू ए रङ्गालिँदै हिँड्दै, कहिले डान्स बार, कहिले दोहोरी, कहिले डिस्को, कहिले ऊ रत्न पार्कको ऊ यो महँगो महँगो होटल होटल गएर बस्ने उनीहरू। म छोराछोरी स्याहारेर म उनीहरूको नोकर जस्तो भएर बस्ने।
हजुर ठिक छ। अब तपाईँको धेरै हामीले सुन्यौँ, अब तपाईँलाई चाहिँ ज्यान मार्ने समेतको कुराहरू पनि आइसकेका छ होइन, धेरै पटक अब हामीले पहिला पनि तपाईँको सुनिसकेको छौँ।
आइसके। अनि
हजुर भन्नुहोस्, भन्नुहोस्,
अस्तिको कुरा चाहिँ के, अस्ति लाइभ बसेर त्यो नेपाली ब्रोले चाहिँ ऊ काटिसक्यो, के अरे बुढी काटिसकेपछि के भन्नुभयो भने लाइभ बसेर म सुनिरहेको छु, के लाइभ बसेर के भन्नुभयो भने उसले नि म पनि काट्थेँ, उसले नि काटो, आनन्द कसले काट्दैन, मान्छे कसले काट्दैन भन्नुहुन्छ उहाँले। अब त्यो मलाई भनेको उसले भनेको चाहिँ म पनि काट्छु भनेको, म पनि काट्छु कुनै दिन भनेको त हो नि।
हजुर, भन्नु खोजेको नेपाली ब्रोको घटना घटिसकेपछि एक प्रकारको तपाईँलाई चाहिँ अनलाइनबाट त्यसरी चाहिँ तपाईँलाई चाहिँ ज्यान मार्ने धम्की जस्तो दिनुभयो त्यो व्यक्तिले।
हजुर। त्यो उसले भन्न खोजेको त्यही हो।
अब त सुन्नु न, त्यो सबै घटना घटिसकेपछि अहिले तपाईँ चाहिँ यो होइन मृत्युदण्डवादी नागरिक अभियान नेपालमा अहिले जोडिनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले अब अघि पनि भनिहाल्नु भयो कि यो चाहिँ यसरी धोका दिने होइन, आफ्नो श्रीमती हुँदाहुँदै परस्त्रीसँग चाहिँ नचाहिने क्रियाकलाप गरेर हिँड्ने, धोकाबाजी गर्ने।
हिँड्ने पुरुषलाई, मेरो मात्र होइन, अरू अन्य अरूको पनि हुन्छ नि, अन्य अरूको पनि मृत्युदण्ड र फाँसीको सजाय चाहिँ यो दुनियाँको घरबार बिगार्ने आइमाईलाई पनि फाँसीको सजाय होस् भन्न चाहन्छु म चाहिँ।
हजुर, अहिले तपाईँ मृत्युदण्डवादी नागरिक अभियानमा जोडिसकेपछि चाहिँ अब कस्तो छ माहौल?
हजुर।
के त्यस्तो तपाईँलाई चाहिँ तर्साउने, तपाईँलाई धम्की दिने कुराहरू भएको छ कि छैन?
छैन, छैन। अहिले चाहिँ यो घटनामा चाहिँ अहिले फोन नगरेको पनि धेरै भइसक्यो, नत्र फोन गरेर कोठामा यस्तो पनि भन्नुहुन्थ्यो, कोठामा को आउँछ देखा, कोठामा को ल्याएर बच्चाहरूलाई फोन गरेर त्यो ए बच्चाहरूको कानमा फोन हुन्थ्यो, म सुन्थेँ, त्यसरी धम्क्याउनुहुन्थ्यो। मलाई मात्र पनि होइन, मेरो माइतीलाई सम्म मार्छु भन्नुभएको छ। मेरो माइती दाजुभाइलाई, भाउजू बुहारीलाई सबैलाई मार्छु भन्नुभएको छ
हजुर, अब अहिले कतिको सुरक्षा महसुस गर्नुहुन्छ अहिले तत्काल चाहिँ?
उहाँले। अहिले चाहिँ तत्काल माइतीको छेउमा बसेको छु। सुरक्षा चाहिँ सुरक्षामै होला जस्तो लाग्छ, लाग्न चाहिँ। अब काल आएपछि त के होला, अब यो त
त्यस्तो पनि नभन्नु न।
हिँडिरहन पाउँछु होइन, हिँडिरहनु पर्छ। अब भक्तपुर यहाँदेखि लिएर भक्तपुर पुग्नुपर्छ, भक्तपुरबाट यहाँ आउनुपर्छ। यहाँ आएपछि ए उनीहरूको को पुलिसले कर्मचारी भनेर चाहिँ सहयोग गरेको हो कि न के हो, पुलिस प्रशासनले पनि ए उसमा त्यो अदालतको अगाडि बस्दा पनि उनीहरूलाई भित्र छिराउनुहुन्छ, त्यो अन्य आइमाईलाई, त्यो अपराधी आइमाईलाई भित्र छिराउनुहुन्छ। त्यहाँबाट उसलाई मेरो बुढालाई पनि भित्र छिराउनुहुन्छ, गार्ड बसेर, दुईजना गार्ड हुनुहुन्छ, दुईजनाको दुईजना गार्ड हुनुहुन्छ।
भन्न खोजेको अहिले पनि तपाईँले असुरक्षा महसुस गर्नु भएको छ।
हजुर।
अब तपाईँले पुलिस प्रशासनलाई म माथि यस्तो भइरहेको छ, मलाई सुरक्षा चाहियो भनेर कहिले
निवेदन हालेको छु मैले, माता देखाउनु केही गर्नुभएको छैन, केही भन्नुभएको छैन।
अनि के गर्यो पुलिस प्रशासनले, के गर्यो?
अझ फैसला उसकोपट्टि नै उसलाई केटीलाई ढलौटीमा छोडिदियो। 3 महिना भागे मैले ऊ हालेपछि, फेरि बाउको मुद्दा हालिसकेपछि 3 महिना भागे यिनीहरू गायब भए। गायब भइसकेपछि के गरे भने केटा गयो, मेरो बुढा जानुभयो, 15-16 दिन हिरासतमा बस्नुभयो, हिरासतमा बसेर ढलौटीमा छुट्नुभयो। उसलाई त 24 घन्टा पनि थुनेन क्या, 50,000 जरिवाना के अरे ऊ चाहिँ ढलौटी चाहिँ राखेर 81 अदालतमा मात्रै हाजिर हुन जानुभयो। त्यस्तो पनि हुन्छ नि कानुनको, अहिलेको कानुन। उसलाई त पुरै त्यत्रो मैले भिडियो पोस्ट गर्दाखेरि, त्यत्रो भिडियो सबुत दिँदाखेरि त, मेरो प्रमाण दिँदाखेरि त उसलाई पुर्पक्षी हाल्नुपर्ने हो नि त। यत्रो छोराछोरी र यत्रो मेरो जिन्दगी बिगारेको छ नि त। एकजनाको मात्र तिन तिनजनाको जिन्दगी बिगारेको छ नि त। यहाँ त एकजनाले गर्दाखेरि तिन तिनजनाको घरबार बिग्रेको छ नि त सर।
हजुर, अब अहिले तपाईँ मृत्युदण्ड नागरिक अभियान नेपालसँग जोडिँदै गर्दाखेरि तपाईँले के तपाईँ अपेक्षा गर्नुभएको छ? तपाईँले के अपेक्षा गर्नुभएको छ?
अब चाहिँ म मेरोपट्टि चाहिँ केही चाहिँ फैसला आउँछ कि भनेर चाहिँ केही आशा राखेको आउँछ।
होइन, फैसला त तपाईँप्रति नै आउँछ, तर जुन अब सुरक्षाको कुरा भयो होइन, विभिन्न तपाईँको चाहिँ फेरि तपाईँलाई त्यसरी नै धम्क्याइरहने हो कि अब तपाईँले भन्नुभयो कि तपाईँले चाहिँ अब उहाँसँग डिभोर्स गर्न चाहनुहुन्न भन्ने कुरा जस्तो तपाईँले गर्नुभयो।
हजुर हजुर। अहिले चाहिँ धम्क्याउनु भएको छैन। हजुर, म डिभोर्स दिन चाहन्न।
जो व्यक्ति तपाईँलाई चाहिँ प्रेमै गर्दैन, अब त्यो व्यक्तिसँग कसरी तपाईँ सँगै बस्न सक्नुहुन्छ त्यसो भए डिभोर्स नगरेर?
खोइ त अब म।
मलाई पुग्ने र मलाई जीवनभरि खाना पुग्ने र मेरो छोराछोरीलाई लालन पोषण दिनु पर्यो नि त। डिभोर्स दिन पनि म त्यतिकै त दिन्न नि त। उसको घरमा त मैले आधी जीवन बिताइसकेँ नि त। 14 वर्षको उमेरदेखि मैले आधी जीवन बिताइसकेँ नि त। डिभोर्स लिन पनि त त्यो सहमति हुनु पर्यो नि त। मैले त हालेको होइन, मलाई चाहिएको होइन नि त डिभोर्स त। डिभोर्स मलाई चाहिएकै छैन त। मेरो न गल्ती छ, छोराछोरी उल्टै म छोराछोरी पालेर यत्रो व्यवहार धानेर बसेको मान्छेलाई उसले डिभोर्स हाल्ने के कानुन छ त यहाँ? कानुन केही छ? यो डिभोर्सको चाहिँ मलाई हाल्नुपर्ने कारण चाहिँ के छ मेरो?
भन्न खोजेको तपाईँले त्यति बेला मात्र उहाँलाई डिभोर्स दिनुहुन्छ जब उहाँले गर्नुपर्ने सबै कुराहरू चाहिँ गरिदिनुहुन्छ, जस्तो सम्पत्तिको बाँडफाँड भयो, छोराछोरीलाई देखभाल गर्नको लागि घर खाँचो सबै कुरा उसले छुट्याइसकेपछि चाहिँ तपाईँले उसलाई डिभोर्स दिने कुरा तपाईँले गर्नुभयो।
हजुर गर्छु।
त्यो हैसियतको उहाँ हुनुहुन्छ कि हुनुहुन्न? त्यो अर्को पनि प्रश्न हो।
त्यो हैसियतको होइन, जसले मेरो जीवनभरि लालन पालन गर्ने, त्यो मलाई पाल्ने भनेर मैले बिहे गरिसकेपछि त अनि अर्कोले खोसेर लगिसकेपछि, मेरो बच्चाको बाउ मेरो बुढो खोसेर लगिसकेपछि त तिनजनाको यो यत्रो बिचल्नी बनाइदिइसकेपछि त उसले दिनुपर्ने हो नि त, उसले दिनुपर्ने हो नि त, उसले दिने हो र, उसले दिनुपर्ने हो नि त।
दिन त उसले दिनुपर्छ।
उसले दिनु, अर्काको कोही स्वास्नी छोराछोरी छन् भन्दा भन्दै थाहा पाई थाहा पाई मेरै घरमा खाएर गयो, खाएर गएर अनि त्यहाँबाट हग्ने हो त्यसरी।
तपाईँले कहिले यो स्त्रीलाई, जुन व्यक्तिले तपाईँको श्रीमानलाई चाहिँ फसाएको छ, त्यो व्यक्तिसँग भेटघाट भएको छ छैन?
भेटघाट भएको छ।
कसरी भयो? पहिलोपटक कस्तो भेटघाट भयो? कसरी चिन्नुहुन्छ त्यो व्यक्तिलाई सुरु सुरु?
पहिलोपटक चाहिँ बहिनी दिदी भनेर चाहिँ उसले दर खुवाउन ल्याएको, दर खुवाउन ल्याउँदाखेरि उनीहरूको टाकोटुको मिलिसकेको रहेछ। अनि म चलिसकेको रहेछ।
पहिला टाकटुक चलिसकेको रहेछ।
अनि चलिसकेपछि मैले त अब पकाउने तुल्याउने खुवाउने गरेर पठाएँ।
हजुर, तपाईँकै घरमा आएर त पकाउने तुल्याउने गरेर चाहिँ
मैले खुवाएर पठाएको।
तपाईँले त्यति बेला चाहिँ चिन्नु भएको थिएन?
मैले चिनेको थिइनँ, मैले फर्स्टचोटि नै त्यतिखेर चिनेको।
के भन्यो त्यति बेला तपाईँको श्रीमानले के भन्यो चुक्यायो तपाईँलाई?
के भन्नु भने म दर खुवाउन बोलाउँछु, उसले चाहिँ चेक गर्न बोलाएर छ क्या, म कस्तो मान्छे हो, कस्तो मेरो बुढी कस्तो मान्छे हो, कसरी उ गर्न सकिन्छ, यसलाई कसरी चाहिँ राख्न सकिन्छ भनेर चाहिँ उसले चेक गर्न बोलाएर छ क्या। मैले खाना मासु भात अचार सब बनाएर चाहिँ मैले खुवाएर पठाएँ। खुवाएर पठाइसकेपछि अब उनीहरूको चक्कर चलिसकेको छ। चलिसकेपछि मैले मुख पनि छाडेको तँलाई, त्यो आदमीलाई मैले के भने भने, ए तँलाई लाज लाग्दैन, दाई भनेर दर खान आउने, दाई भनेर दर खुवाउन आउने, अनि त्यहाँबाट त मेरै बुढासँग बसेर सम्बन्ध गाँस्ने तँलाई लाज लाग्दैन, त कस्तो महिला होस् भनेर मैले गाली गरे हो। गाली गरिसकेपछि अनि मलाई तथा नाम गाली गर्ने, बोलाउने, गएर कुट भन्ने, अनि मलाई बेहोस कुट्ने पिट्ने, कहिले रोडमा लगेर घिस्याएर पिट्ने, अनि कहिले टोइलेटमा लुगा धुँदा धुँदै पनि आएर पिट्ने, त्यहीँ बेहोस बनाउने, त्यस्तो गर्नुहुन्छ। त्यो मलाई पिट्ने त बोल्ने पनि आउनुहुन्छ अदालतमा, पिटेको देख्नेमा दिदीहरू, पोहोरतिर परतिरको दिदीहरू सबै अदालतमा पनि बोल्न आउनुहुन्छ।
तपाईँको पक्षमा बोल्ने साक्ष्य दिने व्यक्तिहरू धेरै छन्।
हजुर, धेरै हुनुहुन्छ।
हजुर, अब यो दिनानुदिन अब यो घटना एकदमै जटिल भइरहेको जस्तो लाग्छ। अब तपाईँले पनि अब आफूलाई तयार पार्दै हुनुहुन्छ, सायद उसले पनि कतै कतै गएर आफूलाई तयार पार्दै होला।
हजुर
अब तपाईँले चाहिँ यसलाई एकदमै गम्भीर रूपले चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ।
हजुर।
एउटा कुरा चाहिँ तपाईँले आफ्नो सुरक्षा कसरी गर्ने, अब तपाईँले के सोच विचार गर्नुहुन्छ आफ्नो सुरक्षा चाहिँ
यसो गर्नु हो, त्यो सुरक्षा चाहिँ मलाई चाहिएको छ।
कसरी तपाईँले प्लान गर्नुभएको छ आफ्नो सुरक्षाको लागि?
आफ्नो सुरक्षा चाहिँ म अब 9 बजेभन्दा पसल पनि बन्द गर्छु। अनि एउटा कारखाना बेलुकाको 9 बजेभन्दा नै 8 बजे नै बन्द गर्छु।
बेलुकाको
बन्द गरेपछि कारखानाभित्र गएर काम गर्ने, अनि बच्चाहरू साथमै हुन्छन्, अनि दाइ भाउजू साथमै हुन्छन्, त्यही भएर चाहिँ अलिकति सुरक्षा छ मलाई। अनि बाहिर हिँड्दा चाहिँ मलाई सुरक्षा छैन। बाहिर हिँड्दा चाहिँ अब यहाँ आएँ यो कलङ्की चोकमा चाहिँ ए यी यतै ढुकेर बसेको छ कि भन्ने डर तरास हुन्छ मलाई धेरै।
भन्नुहोस्, तपाईँलाई एक प्रकारको प्यानिक होइन, भयावह अवस्था भइरहेको छ तपाईँलाई। तपाईँ सुत्न पनि सक्नुहुन्न बेलुका।
हजुर। बेलुका सुत्न पनि सक्दिनँ। तर अहिले चाहिँ अनि कहिले उही माइतीमै गएर सुत्ने, कहिले आफ्नो कोठामा गएर आफ्नो कोठामा सुत्ने, अनि छोरो कहिले छोरो छोरो छेउमा, छोरी भित्तामा, म माझमा भएर सुत्छौँ सुत्नु पऱ्यो। अहिले चाहिँ मेरो भाइ आफै स्वयं मसँगै बस्छ, त्यही भएर चाहिँ सुरक्षा छ मेरो।
भनेपछि तपाईँको भाइ तपाईँको नजिक भएकाले गर्दा एक प्रकारको सुरक्षा अनुभूति हुन्छ।
भाइ आफै सुत्छ मसँग।
पुलिस प्रशासनले चाहिँ के सल्लाह दिन्छन् तपाईँलाई चाहिँ यस्तो अवस्थामा कसरी सुरक्षा हुने विषयमा चाहिँ के सल्लाह दिइरहेका छन् पुलिस प्रशासन?
के भन्नुभएको छैन। उसको पुलिस प्रशासनले चाहिँ त्यो ड्रेसमै भगाउनुको कारण नै भिन्दै छ। मैले बाउबिहाको केस दर्ता गरेपछि मैले थुनेर आउँदाखेरि फेरि भोलिपल्ट बयान दिन जाँदाखेरि ऊ हुनुहुन्थेन, भगाइसक्नु भएको थियो। अनि 3 महिना भागेर अनि फेरि आत्मसमर्पण गर्न अफिसमै जानुभयो। अफिसमा गएर हिरासतमा बस्नुभयो, त्यहाँबाट फेरि ढलौटीमा छुट्नुभयो।
अब यहाँ महिला मन्त्रालय भन्नेहरू छन्, विभिन्न ठुला ठुला सङ्घ संस्थाहरू छन्, त्यहाँ धाउनु भएन तपाईँ? के भन्छन् तिनीहरूले?
गइराखेको छु महिला मन्त्रालय, गृह मन्त्रालय, त्यहाँबाट सबै सबै ठाउँमा गइरहेको छु।
के भने अब के काम भयो?
त्यहाँबाट चाहिँ तपाईँपट्टि यत्रो प्रमाण हुँदाखेरि तपाईँपट्टि नै फैसला आउँछ, तपाईँपट्टि नै फैसला आउँछ, ढुक्क हुनु, हामी पनि यहाँबाट दबाब दिन्छौँ, भक्तपुरलाई दबाब दिन्छौँ, तपाईँ ढुक्क हुनु, तपाईँले न्याय पाउनुहुन्छ भन्नुहुन्छ, भन्नुभएको छ।
दबाब दिएको प्रमाणहरू छ कि छैन तपाईँसँग? उनीहरूले साँच्चैकै दबाब दिएछन् कि मुखले मात्र दबाबको कुरा गर्नुभएको?
होइन, दिनुभएको छ, फोन गरिदिइसक्नुभयो, मेरै अगाडि अदालतलाई वकिललाई फोन गरिसकिदिनु भएको छ।
हजुर, ल ठिक छ दिदी। अब तपाईँले यहाँ बहिनी, मेरो त बहिनी हुनुभयो तपाईँ अब
अनि सरकारी वकिल यस्तो सरकारी वकिलले चाहिँ मेरो कल पनि उठाउनुहुन्न। जति मैले 20 चोटि कल गरेँ भने नि यो दिन पेसी भनेर पनि भनिदिनु भएको छैन, होइन? यो दिन तपाईँको यस्तो ऊ परेको छ है, यो दिन पेसी परेको छ है भनेर चाहिँ अहिलेसम्म पनि मलाई कल गर्नुभएको छैन। अनि मैले कल गर्दा पनि 20 चोटि कल गर्दा पनि कल उठाउनु रिसिभ गर्नु हुँदैन कहिल्यै सरकारी वकिलले पनि। कुन सरकारी वकिल उहीँ गएर म दुधपाटी नै उसको अफिस, सरकारी वकिलको अफिस दुधपाटी हो, उहीँ गएर भेट्छु म बरु। अनि त्यहाँबाट किन कल उठाइदिनुहुन्न भन्दाखेरि नि आज सारिसक्यो भनिदिनुहुन्छ। सार्न नि सार्नु भएको हो, 3 चोटि 4 चोटि सारिदिइसक्नुभयो।
साह्रै साह्रै छ।
सारेको सारै हुनुहुन्छ। अब 29 गते छ, 29 गते के हुन्छ केही थाहा छैन, अब त्यही दिन थाहा होला।
धन्यवाद छ हजुरलाई। अब यो हामीलाई यसरी चाहिँ तपाईँले जानकारी दिइसक्नु भएको छ, तपाईँको यो डकुमेन्टेसन भयो।
हजुर
अब अर्को कुरा चाहिँ तपाईँहरूलाई हामी सुझाव दिन चाहन्छौँ, तपाईँ एउटा अब समूह बनाएर हिँड्नुपर्छ होइन। अहिले तपाईँको मृत्युदण्ड नागरिक नेपाल अभियानसँग तपाईँ जोडिनु भएको छ है।
हजुर
निरन्तर तपाईँले आफ्नो अपडेटहरू केही भइहाल्यो भने कृपया गरिकन अपडेटहरू पठाइरहनु होला। अब पुलिस प्रशासन पनि यहाँ चाहिँ विश्वासयोग्य देखिन अहिले पछिल्लो समय।
हजुर हुन्छ।
अब तपाईँको छरछिमेक पनि एकदमै विश्वासयोग्य देखिएन, कति बेला धोका दिन्छ थाहा छैन, तपाईँलाई अलिकति साथ दिएकै गर्छन् भन्ने कुरा देखियो। अब तपाईँले चाहिँ अब सुरक्षा आफ्नो कसरी गर्ने भन्ने कुरा तपाईँले गर्दै गर्दाखेरि हामीले कता कता तपाईँ माइतीघर मण्डलमा बस्ने जस्तो तपाईँले कुराकानी गर्नुभएको थियो, त्यसबारेमा के सोच्नु भएको छ?
अब मपट्टि चाहिँ फैसला अब सबैलाई यति दबाब दिइसकेपछि पनि मपट्टि फैसला आएन भने चाहिँ उनीहरूको पैसा छ, न्यायाधीश किन्न सक्नुहुन्छ, वकिल किन्न सक्नुहुन्छ, मसँग त पैसा छैन, बच्चा पाल्नु पर्यो, खुवाउनु पर्यो, लाउनु पर्यो, न्यायाधीश किन्न सक्नुहुन्छ, वकिल किन्न सक्नुहुन्छ, मसँग त पैसा छैन। म चाहिँ त्यतिमा चाहिँ फैसला मपट्टि फैसला आएन भने माइतीघर मण्डलमा बस्नुपर्छ मैले।
हस्, धन्यवाद।
त्यही भएर चाहिँ म न्याय पाउँछु कि भनेर चाहिँ सबैसँग चाहिँ सामु म नमस्कार गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।